प्रसङ्ग आएको छ भगवानलाई पशुपतिनाथ किन भनेको? पशु भनेका त हामी त बुझ्छौँ हैन, चौपाईहरू पशुहरू, हामी त मनुष्य हौँ। के भगवान पशुहरूका मात्रै मालिक हुनुहुन्छ त, हाम्रो होइन? किन पशुपति भनेको प्रभुलाई? पशुपति भनेको पशु भन्ने कसलाई हो? पाशबद्ध पशु, जसलाई पासाले दाम्लाले बाँधिएको हुन्छ उनीहरूलाई पशु भनिन्छ। अनि भोलेनाथ त पशुहरूको मालिक हाम्रो त हुनुहुँदो रहेछ। जसलाई पासाले दाम्लाले बाँधिएको हुन्छ उनीहरूलाई पशु भनिन्छ। हामीहरू सबैलाई पनि एउटा पासोले एउटा बन्धनले बाँधेको छ अरे। कुन बन्धन हो भन्दा त्यो यो संसारको माया र मोह रूपी बन्धन, विषय र वासना रूपी बन्धन। त्यो बन्धनले हामी सबैलाई बाँधेको छ। अब बाँधिएपछि हामी पनि के भयौँ? त्यही भयौँ। त्यही भएर हामी सबैका मालिक पशुपतिनाथ हुनुहुन्छ। भोले भक्तवत्सल भगवानको
जय हो।
भगवानका गुणानुवादहरू बडा दिव्य छन्, बडा आनन्द छ। र यो कलिकालको सबैभन्दा सरल भगवानलाई प्राप्त गर्ने सबैभन्दा सरल साधन भनेको भगवानको नाम सङ्कीर्तन नै हो। आजको प्रसङ्गमा आउँछ कथा, भगवानको नामको कति ठुलो महत्त्व हुन्छ भनेर। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। वेदव्यासजी महाराजले भन्नुभएको छ, हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। जबसम्म हामी यो कलिकालमा जन्म लिएर आएका छौँ सज्जन वृन्द, भगवानको नामको शरणमा हामी जबसम्म जाँदैनौँ सद्गति प्राप्त गर्न धेरै गाह्रो छ। सजिलैसँग सद्गति कसरी प्राप्त गर्ने, भगवानको त्यो वैकुण्ठ धामको प्राप्ति हामीले कसरी गर्ने त भन्दाखेरि भगवानको नामको सहारा लिएर। भोले भक्तवत्सल भगवानको
जय।
हिजोको कथा प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ। भूगोल खगोलको वर्णन, ज्योतिष चक्रको वर्णन, सँगसँगै नरकको, भयङ्कर नरकको वर्णन गर्नुभयो श्री शुकदेवजी महाराजले। यो संसारमा जन्म लिएर आउने प्राणीहरूले जस्तो जस्तो कर्म गर्छन्, जस्तो जस्तो पाप गर्छन्, त्यस्तै त्यस्तै उनीहरूले त्यो नरकको यातना भोग्नुपर्छ। बडा भयङ्कर भयङ्कर नरकहरू छन्। रौरव, महारौरव, कुम्भिपाक, कालसूत्र, असिपत्रवन, शुकरमुख, अन्धकूप आदि आदि गरेका भयङ्कर भयङ्कर नरकहरू छन्। जस्तो जस्तो पाप कर्म गर्छ त्यस्तै त्यस्तै उसले त्यो यातना भोग्नुपर्छ। जस्तै कसैले अर्काको धन हरण गर्यो भने, कसैले अर्काको स्त्रीलाई हरण गरेर लग्यो भने, अथवा अर्काका बालबच्चाहरूलाई कसैले अपहरण गरेर लग्छ भने त्यस्ता पापीहरूलाई तामिस्र नाम गरेको नरकमा यातना भोग्नुपर्छ अरे। कस्तो हुन्छ त्यो नरक भन्दा अत्यन्त तातेको त्यहाँको भूमि हुन्छ, तातेर आगोले राफले तातेर तामा जस्तै रातो भएको त्यो भूमि हुन्छ त्यहाँको। अनि त्यहीँ लगेर धकेलिदिन्छन्, बस त्यहीँ यता र उता पल्टाउँदै हजारौँ वर्षसम्म त्यो मर्दैन, त्यो यातनाको शरीर मर्दैन फेरि, बस त्यहीँ खुब आत्तिन्छ, आत्ता गर्दै आत्तिन्छ, छटपटाउँछ। बस त्यस्तो प्रकारले नरकको तामिश्र नाम गरेको नरकमा यातना दिइन्छ। त्यस्तै जस्तो कर्म गर्छ, यदि कसैले ती निरपराध प्राणीहरूलाई, जीवजन्तुहरूलाई मारेर मासु खाने गर्छ भने, मैले भनेको होइन, यहाँ श्री शुकदेवजीले आफ्नै शब्दमा भन्नुभएको छ, यदि ती निरपराध प्राणीहरूलाई आफ्नो जिउरोको स्वादको लागि कुनै जीवजन्तुलाई मारेर कसैले त्यसको त्यो भक्षण गर्छ भने त्यस्ता व्यक्तिहरूलाई कुम्भीपाक नाम गरेको नरकमा लगेर यातना दिन्छ अरे। कस्तो हुन्छ त्यो नरक भन्दा भयङ्कर ठुलो पोखरी हुन्छ, तेलको पोखरी, भक्ल भक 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 उम्लेको तेलको पोखरी हुन्छ अरे। अनि त्यही उम्लेको तेलमा लगेर त्यहीँ गाडेर ठुला ठुला दाबिलाहरूले यताबाट चलाउने उता फर्काउने, उताबाट चलाउने उता फर्काउने, त्यहीँ त्यस्तो यातना, भयङ्कर कठोर यातना दिन्छन् अरे यमका दूतहरूले। त्यही भएर त्यस्ता चिजहरू ग्रहण गर्नु हुँदैन है, खानु हुँदैन। आफ्नो एउटा सानो यो 10 ग्रामको जिउरोको स्वादको लागि अरू कसैको त्यो जीवन हरण गर्नु हुँदैन। ध्यान दिनुहोला। यदि हजुरहरू नै बाँच्नु भएको छ भने ती प्राणीहरूलाई पनि बाँच्न पाउने अधिकार छ। हजुर आफ्नो स्वार्थको लागि कसैको त्यो जीवन हरण गर्ने अधिकार हामीलाई कसैलाई प्राप्त भएको छैन। सज्जनवृन्द, ध्यान दिनुहोला। अझै अहिले त हाम्रो एउटा कुप्रथा छ, ए कुल पूजा गर्ने अरे, बलि दिएर दुनियाँ के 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 काटेर बलि दिने, बडा नराम्रो एउटा यो प्रचलन छ, कति समाजमा छ, अझै पनि धेरै ठाउँमा छ त्यस्तो। हाम्रा कुललाई पूजा गर्ने अरे। यदि एउटा कुरा ध्यान दिनुहोला, हजुरहरूको कुल देवता यदि साँच्चीकै देवता हुनुहुन्छ, देवी हुनुहुन्छ हजुरको कुल परम्पराका जो देवता भने कुनै बलि उहाँहरूले ग्रहण गर्नुहुन्न। हजुरहरूको कुल परम्परामा दैत्यको पूजा हुन्छ भने ठिक हो, बलिलाई लगेर दिनुहोला, त्यो के जे गर्ने हो हजुरहरूको इच्छाको कुरा। यदि कुल परम्परामा हजुरहरूको देवताको पूजा, देवीको पूजा हुन्छ भने ती देवी देवताले कहिल्यै पनि कुनै पनि जीवजन्तुको त्यो रक्त लिँदैनन्, त्यो बलि उनीहरूले ग्रहण गर्दैनन् त्यो कुरा। भगवती माताको मन्दिरमा गएर हामी खुब कति ठाउँमा देख्ने गर्छौँ, खुब ती बिचरा ती निरपराध ती प्राणीहरूलाई हत्या गरिन्छ। अनि भन्छौँ फेरि, हामीले भन्छौँ फेरि जगत जननी जगत माता भनेर फेरि। अरे जगत माता यदि भएको भए हामी सबैके आमा यदि भगवती दुर्गा हुनुहुन्छ भने के आमाले आफ्नै सन्तानको खुन खान्छिन् होला त? हामीले बुझ्ने कुरा, यदि हजुरहरूलाई नै तेरो छोरालाई मारेर त्यो खुन पियो भनेर दियो भने हामीले लिन सक्छौँ? सक्दैनौँ। त्यस्तै झैँ कुनै एउटी आमाले कुनै सन्तानको त्यो खुन पिएर खुसी हुन सक्दिनन्। सज्जन वृन्द, कुनै पनि देवी देवताको नाम पारेर यस्तो बलि दिने यो प्रथालाई अन्त्य गरौँ। भगवती माता जननी सबैकी आमा हुन्। दुर्गा देवी भगवती सबकी आमा हुन्।
दुर्गा देवी भगवती सबकी आमा हुन्।
किन खान्थिन् आमाले सन्तानको खुन?
अरे दुर्गा देवी भगवती सबकी आमा हुन्। किन खान्थिन् आमाले सन्तानकी खुन।
ए दुर्गा देवी भगवती सबकी आमा हुन्,
दुर्गा देवी भगवती सबकी आमा हुन्, किन खान्थिन् आमाले सन्तानकै खुन।
आमाले सन्तान। अरे दुर्गा देवी भगवती सबकी आमा हुन्, किन आमाले सन्तान।
देवी भगवती सबकी आमा हुन्, किन खान्थिन् आमाले सन्तानको खुन। दुर्गा देवी भगवती सबकी आमा हुन्, किन खान्थिन् आमाले सन्तानको खुन।
भगवती सबकी आमा हुन्, किन खान्थिन् आमाले सन्तान। ए दुर्गा देवी भगवती सबकी आमा हुन्,
रे दुर्गा देवी भगवती सबकी आमा हुन्, किन खान्थिन् आमाले सन्तानको खुन।
आमाले सन्तानको खुन।
दुर्गा देवी भगवती सबकी आमा हुन्, किन खान्थिन् आमाले सन्तानको खुन।
किन खान्थिन् आमाले सन्तानको खुन, आमाले
किन खान्थिन् आमाले सन्तानको खुन।
ए
किन खान्थिन् आमाले सन्तानको खुन।
भोले भक्तवत्सल भगवानको।
जय।
त्यही भएर म त भन्छु यहाँहरूले यदि हजुरलाई त्यो नलिई नहुने हो, नखाई नहुने हो भने पनि कुनै देवी देवताको नाम पारेर कृपया त्यस्तो काम नगर्नुहोला। सकेसम्म सबैले छोडौँ, यो राम्रो कार्य होइन। प्रयास गरौँ बिस्तारै बिस्तारै, नत्र भने फेरि जानुपर्छ कहाँ? कुम्भीपाक नाम गरेको नरकमा। मैले अघि भनिहालेँ, त्यो यातनालाई भोग्नुपर्छ फेरि। यस्तै नरकको वर्णन गर्दै हुनुहुन्छ। यदि कसैले घरमा आएका पाहुनाहरूलाई, अतिथिहरूलाई राम्रोसँग सेवा गर्दैन, सत्कार गर्दैन, डाहाको भावनाले हेर्छ, ए फेरि किन आयो होलान्, फेरि दुःख मात्रै, हैन, त्यो नराम्रो त्यो भावले हेर्छ। अथवा घरमा पाहुना आएका छन्, हो एकतिर मोबाइल चलाएर बसेको छ, के के हेरेको छ, युट्युब के सब, हैन, त्यो गेममा सबैमा त्यसैमा मग्न भएको छ, को आयो को गयो थाहा छैन, बस्ने आसन दिनु छैन, पानी सोध्नु छैन, केही छैन। त्यस्तो आफ्ना अतिथिहरूको सेवा सत्कार नगर्ने, पाहुनाहरूलाई सेवा सत्कार नगर्ने यदि त्यस्तो गर्छ भने तिनीहरूलाई पनि वज्रकण्टक नाम गरेको नरकमा गएर यातना भोग्नुपर्छ अरे। त्यहाँ सिधै ती ठुला ठुला गिद्धहरूले, चिलहरूले आँखा निकालेर खान सुरु गर्छन्, पुरा जिउँदै त्यो शरीरमा आएर ठुङ्न थाल्छन् र उनीहरूले बडा कष्टकर यातनाहरू दिने गर्दछन्। यस्ता प्रकारले जस्तो जस्तो कर्म गर्छ त्यस्तै त्यस्तै त्यसको फल यातना भोग्नु पर्दछ। सत्कर्म गरौँ। आज श्री शुकदेवजी महाराजले जब नरकको वर्णन गर्नुभयो त परीक्षित भयभीत हुनुभयो। ओहो गुरुदेव, भो भो भो, अब यो नरकको कथा मलाई सुन्नु छैन, बरु यो नरकमा पर्न नपर्ने कथा भन्नुहोस्। त्यो नरकबाट कसरी बच्न सकिन्छ, के गर्यो भने नरकमा जानु पर्दैन, त्यस्तो कथा मलाई श्रवण गराउनुहोस् भन्नुहुन्छ। बोले भक्तवत्सल भगवानको। त अब यहाँ दिव्य कथा, अहिलेको समय बडा विचित्रको छ अरे क्या। एउटा कुरा याद आयो, मैले पनि सुनेको कुरा। अहिले नरकमा यो पृथ्वी मण्डलमा कति धेरै पापीहरू, दुष्टहरू बढ्दै गए अरे, अनि त्यो नरकमा ठाउँ छैन अरे जाने। त्यो यातना भोग्नका लागि लाइन लागेका व्यक्तिहरू बिचैमा तुर्लुङ्ग झुन्डेर बसेका छन् अरे। कहिले पालो आउँछ त्यो नरकमा गएर यातना भोग्ने, अब कहिले हो त्यहाँबाट फेरि छुटकारा पाउने, बिचैमा लाइनमा बसेका छन् अरे झुन्डिएर।
तर फेरि उता स्वर्गको घडेरी सबै खाली छ अरे अहिले। स्वर्गको यही बेलामा बुकिङ गर्ने बेला हो त्यो स्वर्गको घडेरी, हेर्नुहोस् है। अहिले सस्तैमा पाइन्छ। सस्तोमा पाइन्छ भन्नुको मतलब यो कलियुग हो। कलियुगमा धेरै ठुलो तपस्या गर्नु पर्दैन, खर्च गरेर धेरै ठुलो यज्ञ गर्नु पर्दैन, सजिलैसँग बस्यो, हातमा माला लियो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, बस यही जप गर्यो, स्वर्गको वैकुण्ठको प्राप्ति हुन्छ। अनि सस्तो भएन? त्यही हो सस्तो छ भनेको। सजिलैसँग सहजैसँग भगवानको नाम उच्चारण गरेपछि प्रभुको धामको प्राप्त हुन्छ। त्यही भएर यही बेलामा त्यो घडेरीलाई बुकिङ गरेर राख्नुहोला, खुब भजन गर्नुहोला, खुब नाम मन्त्र खुब गाउनुहोला सबैले। अब शुकदेवजीले भन्नुभयो, परीक्षितले भन्नुहुन्छ, गुरुदेव यस्ता नरकका कुरा छोड्नुहोस्, मलाई नरकको वर्णन सुन्नु छैन, त्यहाँ जान नपर्ने त्यस्तो कथा कुनै मलाई श्रवण गराउनुहोस् भन्नुभयो।